बालेन सरकारले पेट्रोलियम पदार्थको प्रयोगमा कडाई गर्दा 3 महिनामै 10 अर्बभन्दा बढी फाइदा, 2 दिने बिदा र झन्डै 800 को हाराहारीमा सरकारी सवारी साधन फिर्ता गर्दा 3 महिनामै बच्यो राज्यको 10 अर्ब रुपैयाँ। राहदानी विभाग अगाडि आत्मदहको प्रयास गरेका मुगुका गणेश नेपालीको सम्पूर्ण खर्च सरकारले बेहोर्ने, नेपालमा उपचार सम्भव नभएपछि प्रधानमन्त्री बालेन शाहको निर्देशनमा दिल्ली लैजाने तयारी। एमालेमा अध्यक्षबाट ओलीलाई हटाउनुपर्छ भन्नेमा 87.6% भन्दा बढी मत, के ओलीले राजीनामा देलान्? यसबारे पुरै जानकारी। बालेन नेतृत्वको सरकार ढाल्न दशैंपछि विशाल आन्दोलन गर्ने एमाले सचिव महेश बस्नेतको भनाई, काङ्ग्रेस र माओवादीलाई पनि सँगै आन्दोलनमा उतार्ने महेश बस्नेतको चेतावनी। भुटानी शरणार्थी काण्डमा दोषी ठहर भएका टोपबहादुर रायमाझी र बालकृष्ण खाँड विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान हुँदै अकुत सम्पत्ति आर्जन गरी सम्पत्ति शुद्धिकरण गरेको सीआईबीको ठहर। बालेन सरकार र मन्त्रीका विरुद्ध केही नबोल्न र नलेख्न एमाले अध्यक्ष ओलीको निर्देशन। ओली भन्छन्, जति गाली गर्नु छ मलाई गर्नु, बालेन नेतृत्वको सरकारलाई नगर्नु। जेन्जी हत्या जसले गर्यो उसैले सिंहदरबार जलायो भन्दै गर्जिए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार। खगेन्द्र सुनार भन्छन्, काङ्ग्रेस एमाले नै सिंहदरबार जलाएका हुन्। भ्रष्टाचारी ठहर भएका प्रचण्ड नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य डीबी कार्की एमाले प्रवेश, भ्रष्टाचारीलाई एमालेमा स्वागत गरेको भन्दै एमालेको सर्वत्र आलोचना। सभामुख डीपी अर्याल र भारतीय राजदूतबीच भेटवार्ता, डीपी अर्याललाई भारत भ्रमणको निम्तो। जेठ 17 गते प्रतिनिधि सभामा एमालेका सांसदले कुर्ची भाँचेको पुष्टि, छानबिन समितिले भन्यो एमाले सांसद दोषी देखिएकाले कडा कारबाही गरियोस्। प्रधानमन्त्रीले सदनमा दिएको विवादास्पद अभिव्यक्तिको विषयमा पार्टी महाधिवेशनमा जवाब दिएको भन्दै आक्रोशित बनिन् खुसबु ओली। बालेनलाई प्रतिनिधि सभाको बैठकमै आएर सीमा विवाद सम्बन्धी अभिव्यक्ति फिर्ता लिन खुसबुको माग। संविधान संशोधनको विषयमा बालेन सरकारसँग मिलेर काम गर्न तयार रहेको गगन थापाको भनाई। गगन थापा भन्छन्, एक्लै हिँडेर सरकार कहीँ पुग्दैन। आत्मदहको प्रयास गरेका गणेश नेपालीलाई भेट्न वीर अस्पताल पुगे गृहमन्त्री सुदन गुरुङ। भारत लैजाने सम्पूर्ण बन्दोबस्त गर्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। एमाले अध्यक्ष ओलीलाई मुख्य दोषी ठहर गर्दै मानव अधिकार आयोगले सार्वजनिक गरेको जेन्जी आन्दोलनको प्रतिवेदन सच्याउन एमालेको माग। अध्यक्ष ओलीलाई निर्दोष साबित गरी प्रतिवेदन सच्याउन निवेदन लिएर मानव अधिकार आयोग पुगे एमालेका पूर्व सांसद महेश बर्तौला। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। बालेन नेतृत्वको सरकार बनेको 3 महिनाको अवधिमा 10 अर्ब मूल्य बराबरको पेट्रोलियम पदार्थ बचत सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार बने लगत्तै पेट्रोलियम आयातमा ऐतिहासिक गिरावट आएको छ। पेट्रोलियम पदार्थको आयातमा गिरावट आउँदा 3 महिनाको अवधिमा झन्डै 10 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा बचत भएको छ। सरकारको हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय र नियम विपरीत प्रयोग गरिएका 800 भन्दा बढी गाडी फिर्ता गर्दा इन्धन खपतमा ठूलो कमी आएको सरकारले बताएको छ। यसले गर्दा करिब 9 अर्ब 96 करोड 91 लाख रुपियाँ विदेशी मुद्रा विदेशिनबाट जोगिएको छ। सरकारको यस ऐतिहासिक कदमले राज्यले चाह्यो भने अनावश्यक खर्च कटौती गर्दा ठूलो रकम बचत हुन्छ भन्ने सन्देश दिएको छ। त्यस्तै हिजो राहदानी विभाग कार्यालय अगाडि आत्मदहको प्रयास गरेका मुगुका गणेश नेपालीलाई थप उपचारका लागि दिल्ली पठाइने भएको छ। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा गणेश नेपालीलाई दिल्ली लैजाने तयारी भएको हो र उनको सम्पूर्ण उपचार खर्च राज्यले बेहोर्ने बताइएको छ। राहदानी विभाग अगाडि नो पार्किङमा बाइक पार्किङ गरेपछि काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले 1000 रुपियाँ जरिवाना तिराएपछि आक्रोशित बनेका गणेश नेपालीले आत्मदहको प्रयास गरेका थिए। उनको आत्मदहको प्रयासलाई लिएर पछिल्लो समय सामाजिक सञ्जालमा पक्ष विपक्षमा बहस समेत भएको छ। एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले गरिबलाई बालेन नेतृत्वको सरकारले बाँच्न नदिएको आरोप लगाएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले नियमको परिपालना गर्दा कसैले आत्मदहको प्रयास गर्छ भने त्यो उसको निजी मामला हो। त्यसैमाथि केन्द्र सरकारले नभई महानगरपालिकाले बाइकमा लक लगाएकाले केन्द्र सरकारको आलोचना गर्नु विपक्षीहरूको फन्डा भएको राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले बताएका छन्।
यता नेकपा एमालेको अध्यक्षबाट ओलीलाई हटाउनु पर्ने र पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने पक्षमा करिब 87% मत परेको छ। साथै ओलीको नेतृत्व ठिक छ भन्नेमा 10.5% मत परेको छ। बाँकी 1.9%ले कुनै पनि इच्छा जाहेर गरेका छैनन्। यसरी एमालेमा ओलीको विकल्प खोज्नुपर्छ भन्नेमा 87.6% मत परेपछि एमाले भित्र चर्को मतभेद सुरु भएको छ। जेनजी आन्दोलनपछिको एमालेको अवस्था र फागुन 21 को निर्वाचनको मत परिणाम लिएर एमाले भित्र नेतृत्व पुनर्गठनको माग भइरहेको बेला केन्द्रीय सदस्य गजेन्द्र थपलियाको संयोजकत्वमा गरिएको सर्वेक्षणमा नेतृत्व पुनर्गठनको पक्षमा 2/3 भन्दा बढी मत देखिएको हो। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार विरुद्ध विशाल आन्दोलन गर्ने बताएका छन्। पछिल्लो समय बालेन नेतृत्वको सरकार स्वेच्छाचारी बन्दै गएको र तानाशाही बन्दै गएको भन्दै एमाले अध्यक्ष ओलीको विश्वासपात्र महेश बस्नेतले दशैंपछि सरकार विरुद्ध आन्दोलन गर्ने बताएका छन्। काङ्ग्रेस र माओवादीलाई पनि साथ लिएर 62-63 को जनआन्दोलनकै झझल्को दिने गरी आन्दोलन गर्ने महेश बस्नेतले बताएका छन्। त्यस्तै भुटानी शरणार्थी काण्डमा दोषी ठहर भएका एमाले नेता टोपबहादुर रायमाझी र बालकृष्ण खाँड विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान हुने भएको छ। 2 दिन अगाडि जिल्ला अदालत काठमाडौँले टोपबहादुर रायमाझी, बालकृष्ण खाँडसहित 15 जनालाई भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर गरेको थियो। उनीहरू दुवैजनालाई करिब 13-13 वर्षको जेल सजाय हुने बताइएको छ। यसका अलावा अकुत सम्पत्ति आर्जन गरी सम्पत्ति शुद्धिकरण गरेको प्रमाण फेला परेकाले सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अनुसन्धान गरिने सीआईबीले बताएको छ। त्यस्तै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार विरुद्ध केही अभिव्यक्ति नदिन एमाले अध्यक्ष ओलीले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सरकारको काम, कर्तव्य र अधिकारका विरुद्धमा केही पनि नलेख्नुहोला। यो तानाशाह सरकारले तपाईलाई तत्काल पक्राउ गर्न सक्छ। जति विरोध गर्नु छ आफ्नो पार्टीको बारेमा विरोध गर्नुहोस्, मेरो बारेमा विरोध गर्नुहोस्। तर ओलीले दिएको यो अभिव्यक्ति आफैमा विरोधाभासपूर्ण देखिएको छ। एमाले अध्यक्ष ओलीको आलोचना गर्दा आफ्नै पार्टीभित्रका कैयौं कार्यकर्ताहरूलाई कारबाही गरेको उदाहरण स्पष्ट हुँदाहुँदै बालेन नेतृत्वको सरकारलाई बदनाम गराउन ओलीले आफ्ना कार्यकर्ताहरूलाई झुटो आश्वासन दिएको बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र रासोपालाई लक्षित गर्दै प्रतिनिधि सभाको बैठकमा देश जलाउने पार्टीको संज्ञा दिएपछि एमाले काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले कडा जवाब फर्काएका छन्। 35 वर्षदेखि शासन गरेर नागरिकको पक्षमा एक थोपा काम नगरेका एमाले काङ्ग्रेसले नै सिंहदरबार जलाएको हुन् भन्दै खगेन्द्र सुनारले कडा चेतावनी दिएका छन्। उनले भनेका छन्, जसले आजसम्म देश चलायो उनीहरूले नै सिंहदरबार जलाए। नागरिकको इच्छा आकांक्षा पूरा गर्न नसक्दा आक्रोश बढेको कारण सिंहदरबार जलेको हो। यसको जिम्मा एमाले काङ्ग्रेसले लिनुपर्छ, खगेन्द्र सुनारले भनेका छन्।
23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ, म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेनजी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले चलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले चलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेनजीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो, हाम्रो कोट पनि कालो छ।
त्यस्तै पछिल्लो समय नेकपा एमाले भ्रष्टाचारीहरूको डम्पिङ साइट भएको भन्दै सर्वत्र आलोचना भएको छ। भ्रष्टाचारी ठहर भएका प्रचण्ड नेतृत्वको नेकपाका चर्चित नेता डीबी कार्की एमाले प्रवेश गरेपछि एमाले भ्रष्टाचारीहरूको डम्पिङ साइट हो भन्दै प्रश्न उठाइएको छ। डीबी कार्कीलाई हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा स्वागत गरेका थिए। भ्रष्टाचारीलाई आफ्नो पार्टीमा स्वागत गरेको भन्दै एमाले भित्रकै केही नेताहरूले यसको चर्को आलोचना गरेका छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले संविधान संशोधनको विषयमा बालेन नेतृत्वको सरकारसँग मिलेर काम गर्न नेपाली काङ्ग्रेस तयार रहेको बताएका छन्। सरकार एक्लै हिँडेर कहीँ पनि नपुग्ने आशय व्यक्त गर्दै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारसँग मिलेर काम गर्न तयार रहेको बताएका छन्। नागरिकले प्राप्त गरेका अधिकारलाई थप विस्तार गर्ने गरी संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन सकिने भएकाले यस्तो कार्यका लागि नेपाली काङ्ग्रेस सधैँ सरकारको पक्षमा छ, गगन थापाले भनेका छन्। पार्टीको केन्द्रीय कार्यालय ललितपुरमा आयोजित संविधान संशोधनमा नेपाली काङ्ग्रेसको दृष्टिकोण विषय कार्यक्रममा उनले सहमति, सर्वस्वीकार्य विधि र स्थापित पद्धतिलाई आत्मसात गर्नुपर्नेमा जोड दिएका थिए।